हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई आजको मेरो यो बिहानीको मुकबाङ भिडियोमा। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। कहाँ कहाँ को कोबाट हेर्दै हुनुहुन्छ? अब त असार पनि लागिसक्यो, धान रोप्ने गर्ने चटारो होला भन्दै आज चाहिँ मेरो खानामा चाहिँ छ सधैँको जस्तो यो खाना भइगयो। यहाँ मिक्स दाल, अनि यहाँ तोरीको साग, यहाँ चाहिँ सिमी र आलु, अनि यहाँ धनियाँ र टमाटरको अचार, यहाँ कागतीको अचार पनि छ साइडमा। ल ढिलो नगरिकन म सुरु गरेँ। छिटो छिटो खानु पर्यो। उतापट्टि एउटा दिदी हुनुहुन्छ, उहाँले बिउ उखाल्न आउनुभएको छ। ए बहिनी आउनु है, मलाई पनि म भोलि पछि सघाइदिन्छु तपाईँलाई पनि भन्दै हुनुहुन्छ। खाएर गइहाल्नु पर्नेछ। यस्तो पो बास्ना आउनुपर्ने, यताको तोरीको त्यति बास्ना नआउँदो रहेछ। धेरैमा धनियाँ र टमाटरको अचार खाएको मिठो भएछ, मिठो मिठो मिठो। त्यहाँ छरेको छ, तर त्यो सिमीहरूको झ्यालले छोपेर जम्मै त्यत्तिकै मरेछ पो जम्मै। सिजनको जस्तो राम्रो झ्याम्म फर्साहरू पनि आउँदैन, आउनु त लुडुङ लुडुङ भएको हुन्छ। त्यो माथि काँक्रा ती, सिमी ती, टमाटर ती, खोर्सानी ती भएर।
गर्मीले खलखल भयो, तातो पिरो गर्मी अनि पसिना पसिना। पोर्कको मासु त खाने मन थियो, तर यहाँ हाम्रो छिमेकी भाइहरूले काट्नै भएको छैन, अहिले थुप्रो भइसक्यो। अरू ठाउँबाट ल्याएमा फेरि कस्तो कस्तो हुन्छ, अलिक ठुसुक्क गनाउँछ क्या फेरि। पैसा हालेर किनेर खाएपछि अलिक मिठै खाउँ भनेर भनेको, कहिले काट्न आँटेनन्।
यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाको साथ बिदा माग्न चाहन्छु। हस् त, बाई बाई। ल साथीहरू, आज चाहिँ हामी धान रोप्ने ठाउँ खन्दैछौँ। यहीँ बाँझो पल्टाइसकेको छौँ। यति चाहिँ बाँझो पल्टाइसकियो। अनि यहाँ अझै छ ऊ परसम्म बाँझो पल्टाउनलाई धान रोप्ने ठाउँ। उपारी चाहिँ खनिसक्यौँ हामीले। बाँझो पल्टाएर बिहान बिहान चाहिँ हाम्रो मर्निङ वाक हुन्छ यहाँनिर। 6 बजेदेखि चाहिँ बाँझो पल्टाएर भकाभकी बाँझो पल्टाउँछ। ल यति नै अहिलेलाई।